यसअघि जसरी सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू गएर त्यहाँ सम्बोधन गर्ने चलन हुन्थ्यो, त्यहाँ यसपटक चाहिँ बालेन शाहले त्यहाँ जाने तर सम्बोधन नगर्ने भन्ने कुरा तय भएको थियो। तर पछि आएर फेरि उहाँ नजाने पनि हुनुभयो। अहिले फेरि डोजर चलिराखेको छ, काठमाडौँ जिल्लाभर धमाधम सुकुम्बासी बस्तीहरू खाली गरिएको छ। हिजो मात्रै उहाँले फेरि के भन्नुभएको थियो भने, अब उहाँले बिहिबार मात्रै प्रधानमन्त्री बालेन शाहले के भन्नुभएको थियो भने, अब चाहिँ सुकुम्बासीहरूको लगत सङ्कलन गरिसके पछाडि मात्रै सुकुम्बासी बस्ती खाली गराउने भन्नुभएको थियो। तर आज सोमबार बिहानैदेखि जसरी डोजर चल्यो, श्रमिक दिवसको दिन, बुद्ध जयन्तीको दिन, बुद्धको जन्मको दिन, कसरी हेर्नु भएको छ यी सन्दर्भहरूलाई?
अब बालेनले बोलेको त मैले सुनेको छुइनँ,
समाचारहरू त्यसरी आयो कि आउन चाहिँ।
होइन, मैले चाहिँ सुन्दिनँ अघि।
हो हो,
अब बालेन बोल्न सक्छन् कि सक्दैनन् त्यो पनि थाहा छैन, बल्लाएका छन् होइन, मैले चाहिँ त्यही त बा उनको आवाजै हरायो कि होइन, तर जे होस् होइन, मान्छेको कहिलेकाहीँ सातो गएपछि आवाज हराउँछ क्या।
बोल्न सक्छ सक्दैनन्, बोलेका छैनन् अहिलेसम्म, होइन? संसदमा बोलेकै छैनन् नि उनी अहिलेसम्म। सरकारमा पुगेपछि। हजुर, सातो गइसक्यो होला बालेनको है।
अब त्यो चाहिँ नहोस् है।
हजुर,
अब आज सर्जे गोर आएका छन्, अमेरिकाको राष्ट्रपतिका विशेष दूत हुन् होइन, त्यसैले पनि नगएका हुन सक्छन् होइन, किनभने
हो हो, हिजो बेलुका आइपुगे विशेष दूत, अमेरिकी राष्ट्रपतिको विशेष दूत हो। हो हो, तर उनको भेट त तय भएको छैन भन्ने कुरा आएको छ नि त।
अब
बालेनले चाहिँ नभेट्ने ट्रम्पका विशेष दूतलाई भन्ने कुरा आएको छ। उनी भारतका लागि अमेरिकी राजदूत पनि रहेछन्।
अनि अमेरिकाको राष्ट्रपतिलाई फोन गर्यो भने राष्ट्रपतिले उठाइदिएन भने बालेनले के गर्छ? विशेष दूत हो नि त।
ओहो हो,
विशेष दूत पनि कस्तो हो भने उनलाई नेपाल, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, म्यानमार, सिलोन अनि मालदिभ यी देशहरूको चाहिँ राष्ट्रपति शक्ति दिएर पठाएको छ, पावर दिएर पठाएको छ।
हो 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 हो
अब त्यसको मतलब के हो भनेदेखि उनलाई भेट्नु भनेको मतलब या नभेट्नु भनेको मतलब ट्रम्पलाई हेला गर्नु या अपमान गर्नु या मान गर्नु, यो दुईटा चिज हो।
हो
त्यो बुझ्नु, हामी त्यस्तो देश होइन जसले ट्रम्पसँग हामी चाहिँ न्यु खोज्नुपर्ने या हामीलाई मान दिनुपर्ने होइन।
हो।
सानो भएपछि मात्रै ठुलो हुन्छ नि,
अहिले जोरी खेल्ने बेला भएको छैन, होइन?
खेल्ने बेला पनि होइन। अब
त्यो सामर्थ्यले नै भ्याउँदैन अहिले नेपाल।
होइन, हाम्रा नेताको त्यो किसिमको अवस्था नै छैन। वर्ल्डमा कुनै किसिमको त्यस्तो रेकग्नेसन नहुँदाखेरि अहिले हामीलाई चारतिरबाट घेरेको छ होइन।
हो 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 हो
आजैकै दिनदेखि नेपालको चियापत्ती भारतमा क्वालिटी टेस्ट नभइकन छिर्न नदिने भनेको छ होइन।
ए हो हो हो
त्यो मात्रै होइन, भारतको माध्यमबाट बाटो भएर कलकत्ताबाट अरू देशबाट आउने सामान भारतको बन्दरगाह नभइकन आउन सक्दैन कन्टेनरमा, ती सामानहरूमा पनि कडाइ गर्ने भनेको छ।
हो
यहाँबाट मुसलमान, कट्टरपन्थी मुसलमानहरू, आतङ्कवादीहरूको भारतमा केही न केही एट्याक हुन्छ या कारवाही हुन्छ भन्ने पनि उनीहरूको अनुमान छ।
हो हो
अहिले भारतले सबैतिर बोर्डरमा कडाइ गरेको छ।
हो
नेपाली निस्सा नभएको मान्छेलाई बोर्डर पार गर्न दिएको छैन।
हो
विदेशी हो भने उसको पासपोर्ट हेर्छ। कारण के हो भने अस्ति 27 तारिक वीरगन्जको नजदिकै बलुवा भन्ने गाउँ छ अरे है, रछ भनौँ न, त्यहाँ मुसलमानहरूको इल्माको चाहिँ एउटा कार्यक्रम भएको रहेछ।
हो हो हो
त्यसमा खाडी देशका मौलवीहरू, भारतका मौलवीहरू, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, इन्डोनेसियाका मौलवीहरूको त्यहाँ कार्यक्रम रहेछ।
हो
हजारौँ आएका रहेछन्। त्यो हजारौँबाट केही आधी मात्रै फर्केका छन् अरे, आधी नेपालभित्रै छन्।
हो
अहिले भारतमा त्यहाँ भएका कट्टरपन्थी मुस्लिम सङ्गठन र आतङ्कवादीहरू प्लस अन्तर्राष्ट्रिय मुस्लिम कट्टरपन्थीहरूको सङ्गठनले मोदीको विरोध गर्दैछन् त्यहाँ, र त्यसको बेस चाहिँ नेपाल हुँदैछ भन्ने व्यापक हल्ला छ।
हो
हल्ला छ कि भारतीयहरूको रिपोर्टै छ।
हो
त्यस्तो अवस्थामा हाम्रो 90% भन्दा बेसी सामानहरू भारतबाट आउँछ। 100% सामान चाहिँ भारतको बाटो भएर आउँछ। एउटा चाइनाबाट आउने कोदारी राजमार्ग बाहेकको या तिब्बत भएर आउने सामान बाहेक। त्यस्तो बेलामा हामीले आफ्नो छिमेकीहरूलाई चिराएर यस्तो महँगीको बेलामा, अभावको बेलामा जुन देशको 100% एनर्जीको सोर्स यो पेट्रोल, डिजल, खाना पकाउने ग्यास भारतले सप्लाई गर्छ, अनि हामी किन न्यु खोज्दैछौँ त्यो मैले बुझेको छैन।
हो हो। मान्छे बालेनको अन्तर्राष्ट्रिय कूटनीति, विदेश नीति चाहिँ त्यति प्रष्ट देखिएन होइन, के गर्ने कसो गर्ने भन्ने उनी अस्पष्ट देखिए, अन्यल देखिए उनीमा।
होइन, जनतालाई विश्वासमा लिनुपर्ने, ऊ त जनताबाट चुनिएको प्रधानमन्त्री हो नि त, त्यो पनि 2/3 बहुमतले चुनिएको हो नि त।
हो हो
उनी त सुशीला कार्की त होइन नि, एउटा आन्दोलनबाट ल्याएको।
हो
त उनीले जनतासँग सम्पर्क गरेनन्, जनताको चित्त बुझाउन सकेनन्, जनतामा भएको जुन अन्यल छ त्यो हटाउन सकेनन् भनेदेखि त त्यही शक्तिले फाल्छ नि त, त्यही शक्तिले फाल्छ नि त।
होइन, अहिले के भइरहेछ, 10-10 दिनको फरकमा हप्ता दिनमै फेरि यो ढङ्गको अमेरिकाबाट उच्चस्तरीय प्रतिनिधिमण्डल नेपाल भ्रमण गरेको अवस्था छ। जसरी शुक्रबार बेलुका होइन सर्जियो गोर आइपुगे, अब अघि यहाँले भनिहाल्नु ट्रम्पको विशेष दूत भारतको लागि अमेरिकी राजदूत समेत रहेछन् उनी, र त्योभन्दा अगाडि मात्रै अमेरिकी सहायक विदेश मन्त्री दक्षिण एसिया र खाडी क्षेत्र हेर्ने होइन समीर पल कपुर पनि आइपुगेका थिए। यसरी एकपछि अर्को गर्दै अमेरिकाको चासो अथवा एकपछि अर्को गर्दै नेपाल भ्रमण किन गरिरहेका छन् अमेरिका अधिकारीहरूले?
अब अमेरिकनहरूले आफ्नो लगानी कुन हालतमा छ, डुब्दैछ कि त्यसलाई फेरि अर्को लगानी गर्नुपर्छ कि भनेर हेर्न आएको हो नि त। हाम्रो देश त्यो जुन ठाउँमा छ क्या, हाम्रो भौगोलिक परिस्थिति जुन चाहिँ छ त्यसकोले मात्रै हाम्रो महत्त्व हो नि, अरू चिजले केहीले पनि महत्त्व होइन।
हो,
हामी चाइना र भारतको बिचको देश नभएको भए, बोर्डर स्टेट नभएको भए अहिले अमेरिकाले यति इम्पोर्टेन्स दिने
यति धेरै चासो गर्ने थिएन है।
थिएन होइन।
हो हो,
यत्रो लगानी गरेको छ अमेरिकाले, त्यो लगानी डुब्दैछ भन्ने उसलाई पिर छ
बालेनले त्यसो भए भेट्नु पर्थ्यो होइन, एउटा भनौँ न संसारलाई आफूलाई शक्तिशाली भनेको मुलुकको विशेष दूत, राष्ट्रपतिको विशेष दूत आइसकेपछि उनले यो ढङ्गले व्यवस्था गर्नु चाहिँ हुने थिएन होइन।
होइन।
अहिलेसम्म पनि उनले चाहिँ भेट्न चाहेको, तर प्रधानमन्त्रीबाट अहिलेसम्म पनि समय नमिलेको भनेर मैले खबरहरू पढिराखेको थिएँ अघि केही घन्टा अगाडिसम्म।
बालेन कसको होइन, त्यो समय नमिलेको रहेछ भने भोलि ट्रम्पको पनि समय मिलेन भने नेपालले के गर्छ? वर्ल्ड ब्याङ्कबाट लोन आउँदैन, आइएमएफबाट लोन आउँदैन, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन आउँदैन, विदेशमा यिनीहरूका भएका ट्रान्जेक्सनहरू रोकिन्छन्। त्यसपछि वर्ल्ड ब्याङ्कले आफ्नो लगानी वापस माग्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले आफ्नो लगानी वापस माग्छ, अनि हामी त च्वाकेमा पर्छौँ कि पर्दैनौँ? अहिले हेर्नुहोस् त, अहिलेको अवस्थामा सरकारी कुरा है यो, कृषि सचिवले भनेको कुरा, अहिले पोहोर सालको क्वान्टिटीमा होइन, त्यो क्वान्टिटीमा मल मगाउँदाखेरि 100 अरब भनेको 1 खरब बेसी पैसा लाग्छ भनेको छ होइन।
हो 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 हो,
हामीलाई 7 खरब त यो देश चलाउन चाहिन्छ, 1 खरब त्यो भयो, 8 खरब भयो।
अनि हो
यसपालि कति खरब बेसी लाग्ने हो हामीलाई डिजल, पेट्रोल र खाना पकाउने ग्यास। अहिले क्रुड ओइलको 120 नागेको छ, 130 पुगेको छ भन्छ प्रति ब्यारलको होइन, कच्चा तेलको मूल्य।
प्रति ब्यारेल अमेरिकी डलर हो, कच्चा तेलको मूल्य हो।
त्यसले अहिले भारतमा हिजो मात्रै कमर्सियल ग्यासको दाम 900 950 रुपियाँ भारू एक सिलिन्डरमा बढेको छ 19 किलोकोमा।
अनि ए
त्यो हिसाबले बढ्ने हो भनेदेखि त हाम्रो त 1600 1500 सानचुन त बढ्यो नि त एकैचोटि।
हो, एकैचोटि। अनि अहिले 2000 नाइसकेको छ खाने एलपी ग्यासको सिलिन्डरको।
अनि त्यही त, अनि त्यो चिज हामी तिर्न सक्छौँ? हाम्रो गोजीले गर्छ?
मान्छे यस्तो बेला त अन्तर्राष्ट्रिय सम्बन्ध त एकदमै सुमधुर सुदृढ बनाउनु पर्ने बालेनले होइन?
त्यो मात्रै होइन, जनता कुन चाहिँ दिन साँच्चै नै खान पाउँदैन, त्यस बेलामा बालेनले उभिएर त हुँदैन नि त।
अनि यस्तो बेला अनि सुकुमासी बस्तीमा डोजर चलाउनु कतिको उपयुक्त हो बस्ने चाहिँ भन्नुहोस् त? अर्को सामान्य त राजीनामा मागिसक्यो अहिले, यस्तो मानवता संवेदनहीन काम गर्यो भनेर भनिराखेका छन्। हुन त फेरि सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर राजनीति गर्ने अहिलेसम्म फेरि समस्या जिउका त्यो राखेको त सत्य हो। तर यो बेलामा तपाईँले भन्नुभएको छ नि, जसरी अब अहिले महँगी विश्वव्यापी तेलको इन्धनको अभाव हुँदाखेरि महँगी बढ्दैछ, जनजीविका झन् असहज हुँदैछ, अप्ठ्यारो हुँदैछ, यस्तो बेलामा अनि बर्खा आउँदैछ, यस्तो बेलामा अब सुकुम्बासी बस्तीमा डोजर चलाउनु चाहिँ मानवीय हिसाबले कतिको उपयुक्त हो बालेन सरकारको यो कदम?
हेर्नुहोस्, त्यहाँ सुकुम्बासी नै कोही पनि छैन।
छैन?
सुकुम्बासी भनेको को? जो मान्छेसँग एक कन्चा जग्गा हुँदैन, जो सबैभन्दा कमजोर मान्छे त्यसलाई सुकुम्बासी भन्छ।
ओहो।
त्यहाँ घर बनाएर बसेका छन्, त्यहाँ भाडामा बसेका छन्, त्यो किनेर बसेका छन्, त्यहाँ पैसा खर्च नगरिकन कोही पनि बसेका छन्। गएर हेर्नु नि
हो, कुनै न कुनै हिसाबले त लगा।
तपाईँ भन्नुहोस् न, जो सबैभन्दा कमजोर मान्छे हुन्छ त्यसले कहीँ अर्काको जग्गामा गएर, सरकारी जग्गामा गएर बस्यो भने त्यहाँ पुलिस आयो भने बिचरा त्यो तर्सिन्छ, त्योसँग तागत छैन नि। त्यहाँ कसैले बसाएको छ, कसैले त्यहाँ गएर राखेको छ,
हो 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 हो, संरक्षण गरेको छ कसैले होइन?
संरक्षण गरेको छ र त्यो त्यहाँ उसबाट पैसा लिएको छ।
ओहो।
यो सुकुम्बासीलाई जग्गा बाँड्न थालेको 62 वर्ष भइसक्यो, 62। अनि सुकुम्बासी किन सिद्धिँदैन? जति परिवार छन् त्योभन्दा बेसी जग्गा बाँडिसकेका छ। अनि कता गयो त्यो जग्गा? त्यो जग्गा सबै बेचेर खाएका छन्, सबै व्यापारी हुन्। यो सही कुरा हो। यो सुकुम्बासी भन्ने सक्कली जो गरिब छ तिनीहरूले पाउँदै पाउँदैन, तिनीहरूले पाउनुपर्छ, त्यो पक्षको म पनि हो।
ओहो।
तर यसको एउटा नियम बनाउनुपर्छ। यो सुकुम्बासीको चाहिँ नेताहरू भनेको पुराना पार्टीका यी ओली हुन्, शेरबहादुर हुन्, प्रचण्डहरू हुन् नि त।
हो
यिनीहरूको पालामा आयोग बनाएर यिनीहरूले बाँडेका छन् कि छैन?
हो, भूमि आयोग बनाएर
अनि त्यो अनि किन सिद्धिँदैन भन्नुहोस् त? 20 वर्ष त यो गणतन्त्रै आएको भयो नि त।
मान्छे सुकुम्बासीको नाममा अनावश्यक राजनीति भइरहेको थियो। अहिले बालेनले जे गरे ठिक गरे।
मेरो विचारमा ठिक गरे, तर त्यहाँ के गर्न चाहिँ बाँकी छ भने तिनीहरूलाई ल्याएर बसाउने, तिनीहरूसँग पैसा लिने, भाडा लिने, जग्गा बेच्ने। तपाईँ भन्नुहोस् न, काठमाडौँमा तपाईँले सहरमा कहीँ पनि जग्गा किन्नुभयो भने 50 लाख रुपियाँ आनाभन्दा कममा भेट्नुहुन्न।
पर्छ पर्छ पर्छ। हो हो।
त्यहाँ तपाईँलाई 1 लाख रुपियाँ आना, 50,000 रुपियाँ आनामा दिएपछि त त्यो गरिब बस्ने भयो, उसलाई बस्ने ग्यारेन्टी भयो। अनि त्यसरी लिएको छ नि त। त्यो यो भित्री कुरामा पस्नुपर्छ, गरिबी हटाउने काम पो गर्नुपर्छ त, भगाउने काम त होइन नि त। गरिबी हटाउनुपर्छ, देशबाट हटाउनुपर्छ।
होइन, यो तयारीका साथ गरियो कि अलि तयारी पुगेन यो सुकुम्बासी बस्ती हटाउनलाई बालेन सरकार?
तपाईँहरू यङ जेनेरेसनलाई हामीले पुस्तक के अरे सत्ता हस्तान्तरण गरेको हो नि। म त बारम्बार भन्छु नि, यो बालेनलाई दिएको होइन, रविलाई दिएको होइन, तपाईँहरूको जेनेरेसनलाई दिएको हो। त्यसमा हर्क पनि पर्छ नि, हो कि होइन?
ओहो हो
तपाईँहरूले मिलेर जुन नयाँ नयाँ आउनु भएको छ, तपाईँहरू मिलेर तपाईँहरूले गल्ती गर्नु नहोइन, तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, तर गल्ती गरेर तपाईँहरू सपार्नुहुन्छ त्यो विश्वासले पो तपाईँहरूलाई दिएको त होइन।
हो हो
यसमा अब अहिले यो सुकुम्बासीको कुरा गर्दा गर्दै सँगसँगै अहिले अध्यादेशको कुरा आएको छ।
हो। अध्यादेशलाई कसरी हेर्नुभयो? संसदको बजेट अधिवेशन नबोलाउने, यसअघि राष्ट्रपतिले बिहिबार वैशाखको 9 गते आह्वान गर्नुभएको थियो वैशाख 17 गतेका लागि, आज कति 18 गते भइसकेको छ होइन। तर भोलिपल्टै वैशाख 10 गते नै फेरि सरकारले संसद सचिवालयको तयारी नपुगेको भन्दै 24 घन्टाभित्रै स्थगित गर्न होइन सरकारले भनेपछि उहाँले स्थगित गर्नुपर्ने अवस्था हो। राष्ट्रपतिलाई नै अलिकति विवादमा ल्याउने, अलिकति उहाँको भनौँ न मर्यादामाथि आँच आउने हिसाबको गतिविधि भयो भनेर पनि आलोचना भयो। अहिले अब बजेट आउनको लागि 25 दिनभन्दा बढी समय छैन, झन्डै एक महिनाभन्दा कम समय भइसकेको छ। जेठ 15 गते त संसदमा बजेट पेश गर्ने पर्ने अनिवार्य संवैधानिक व्यवस्था छ। यो सरकारले संसद, सार्वभौम संसद छलेर बजेट ल्याउनु, अध्यादेश ल्याउनु कतिको उपयुक्त हो? दुईटा अध्यादेश त, छवटा अध्यादेश, दुईटा अध्यादेश त राष्ट्रपतिले स्वीकृत गर्यो भन्ने कुरा नै आयो, जारी गर्यो भन्ने कुरा नै आयो।
यसको पनि होइन, यसको पनि होइन, 5वटा गरेको छ अरे सुन्छु म, होइन, त्यतापट्टि नजाउँ। कुरा के हो भनेदेखि अब यसको व्याख्या चाहिँ सरकारको प्रवक्ताले भनेअनुसार किन सदन चाहिँ स्थगित गर्नु पर्यो भनेदेखि उनीहरूको प्रिपेरेसन थिएन अरे, होइन।
हो हो
अब कहिले चाहिँ पुरा गरेर सदन बोलाउने?
हो
अब अहिले 25 दिन पनि छैन बजेट ल्याउनको लागि।
हो हो। अनि
त्योभन्दा पहिले नीति तथा कार्यक्रम आउनु पर्यो।
प्री बजेट छलफल हुन्छ।
नीति होइन, नीति तथा कार्यक्रम पास भएन भने यो सरकारले बजेटै ल्याउन पाउँदैन।
हो हो हो
त्यसमा छलफल हुन्छ, त्यसलाई स्वीकृति हुनुपर्छ, त्यसपछि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, अनि बजेटको कुरा आउँछ नि त।
ओहो,
त्यतापट्टि नजानुहोस्। तर उनीहरूले त्यो भन्यो हिजो कि अस्ति रविले, होइन, आफ्नो संसदीय दलको मिटिङबाट बाहिर निक्लिसकेपछि उनले के भन्यो भनेदेखि हामीलाई अहिलेको सिस्टम व्यवस्थामा हामीहरूलाई काम गर्न ढिलो हुने भएको हुनाले हामीले अध्यादेश ल्याएको हो भनेको छ, होइन।
अस्ति हो रवि लामिछाने। हो हो हो, संसदको प्रक्रिया लामो हुने भएर भनेको छ।
हो त त्यो हो भनेदेखि त यो व्यवस्था होइन, ठिक होइन, यो संविधान ठिक होइन भनेर त मैले भनेको कुरा त घुमाएर त रविले पनि स्वीकारे नि त।
ए
अनि यो अस्ति 24 गते भदौ आन्दोलनमा यो व्यवस्था फ्यालेको थियो, यो संविधान फ्यालेको थियो, अनि त्यही संविधान किन ल्याएको, किन ल्याएको? काम नलाग्ने संविधान त्यतिखेरै फ्यालिदिएको भए आज यो समस्या आउँथ्यो, होइन।
हो हो
अब यो संविधान कसले रक्षा गरेको? यो संविधान रक्षा गर्ने त राष्ट्रपतिले आफ्नै मुखले भनेका छन्, यो सिद्धिसकेको संविधानलाई बडा जुक्ति लगाएर मैले बचाएको छ, अब हामी सबै यो नयाँ सरकारले संविधानको रक्षा गर्छ भनेको छ कि छैन?
हो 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 छ छ
अब आज यो संविधान नै बाधक हो भने यो संविधान त फाल्नु पर्यो नि। यो संविधान फाल्नको लागि हामीले पुरानो नेता चाहिँ फाल्यौँ, होइन, पुरानो व्यवस्थामा परिवर्तन त ल्याएको छैन।
हो हो
यो पुरानो व्यवस्था नफ्यालिकन त तपाईँले अगाडि बढ्न त सक्नुहुन्न। कहिलेसम्म तपाईँले अध्यादेशले चलाउनुहुन्छ देश? कहिलेसम्म? 5 वर्ष चलाउने छ अध्यादेशले? त्यो त असम्भव छ, त्यो त जनताले पनि मान्दैन,
हो हो। होइन, रवि लामिछानेले हिजो फेरि अध्यादेशको विरोध गरेका थिए पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि, आज
होइन। त्यता नजानुहोस् न, बितेका कुरा छोड्नुहोस्, कसले के भन्यो कसले के भनेन त्यसको मतलब छैन।
हजुर
आज के हो?
हो
अगर यो व्यवस्था चाहिँ के अरे उसले यो संविधानले चल्न दिएको छैन भनेदेखि त यसको रक्षा गर्ने मान्छे को, बचाउने मान्छे को? राष्ट्रपति हो नि त।
हो
त यो संविधान ठिक छ कि छैन, यो संविधानले चलाउन सक्छ कि सक्दैन, हाम्रो हर्क भाइले त्यो जवाब माग्नुपर्छ। अगर यो संविधान र व्यवस्था चाहिँ बाधक हो भनेदेखि बालेनको किन माग्ने राजीनामा? राजीनामा त राष्ट्रपतिको माग्नुपर्छ नि, उसैले थामेर बसेको हो कि होइन?
हो हो
आज यो व्यवस्था फ्यालिदिएको भए आज ओलीले चुनावै लड्न पाउने थिएन, अहिले बोल्नै पाउने थिएन, प्रचण्डले बोल्नै पाउने थिएन, शेरबहादुर को राजनीति त्यसै सिद्धिएछ, उसले त भागिसक्यो, होइन।
हो
अब यी पुराना नेताहरूले बोल्नै पाउने थिएन, व्यवस्थै सिद्धिसकेपछि त जाने थिएन। अब व्यवस्था फाल्ने र यो देशमा परिवर्तन गर्ने हो तपाईँहरू यङ जेनेरेसनले भने हर्कलाई सुनाइदिनु, अब कसैको होइन, यो व्यवस्थालाई संरक्षण गर्ने राष्ट्रपतिको चाहिँ राजीनामा माग्नु,
ए हर्कले अब राष्ट्रपतिको चाहिँ राजीनामा माग्नु पर्यो, किनभने यही व्यवस्थाले ढिलासुस्ती गर्दो रहेछ भने त रविले भने, त्यही भएर अध्यादेश ल्याउनु पर्यो भनेर भने।
राजीनामा माग्नुपर्छ। हो त नि, भनेपछि त अध्यादेशले त देश चल्दैन।
व्यवस्थामै समस्या रहेछ, संविधानमै समस्या रहेछ भन्ने देखियो नि होइन।
अनि यो अध्यादेश त भोलि फेल हुन सक्छ नि त।
फेरि मैले यो संविधान जोगाएको भन्दै हिँड्ने राष्ट्रपति अहिलेकै राष्ट्रपति हुन्।
त्यसैले त उनीलाई नहटाइकन यो पुरानो व्यवस्था र यो 12 बुँदे संविधानको मियो नै राष्ट्रपति भएपछि मियो नउखाडिकन त जहिले पनि नयाँ गोरु आएर त त्यहाँ दाइँ गर्न त पायो नि। मियो नै नभएपछि त कुनै गोरुले पनि दाइँ गर्न पाएन नि, मियो नै उखाल्नुपर्छ। मेरो
अनि कस्तो संविधान ल्याउने त बस्ने चाहिँ भन्नुहोस् त अब यो।
त्यो त तपाईँहरू सोच्नुहोस् न, तपाईँहरूलाई शक्ति दिएको छ, तपाईँहरू सोच्नुहोस्, सर्वपक्षीय भेला गर्नुहोस्, जो जो यहाँ नेपालमा चाहिँ सङ्गठनहरू छ, जुन समाज छ, त्यो सबै राखेर नेपाललाई कस्तो संविधान चाहिन्छ त्यो तपाईँहरू कुरा गर्नुहोस् न,
हो हो ए नयाँ ढङ्गले बहस सृजना गर्नु पर्यो, सुरु गर्नु पर्यो।
सृजना गर्नुहोस्, सर्वपक्षीय भेला गर्नुहोस् भनेर त म त तपाईँहरूलाई यङ जेनेरेसनलाई त सल्लाह दिइ नै राखेको छु नि।
मान्छे बालेन सरकार अब जो जुन चाहिँ 2/3 जनमतले बनाएको छ त्यो हिसाबले अब यसलाई होइन संविधान संशोधन गर्न पनि अब केही नयाँ शक्तिहरू मिल्दाखेरि 2/3 पुगिहाल्छ भने चाहिँ यतातिर चाहिँ जानु पर्यो। समस्या चाहिँ व्यवस्थामा संविधानमा हो भने यसरी सृजनात्मक ढङ्गले सोच्नु पर्यो। नयाँ शक्ति भनिएकाहरूले हर्कले यसरी सोच्नु पर्यो, राप्रपाले पनि यसरी सोच्दा हुन्छ होइन तपाईँको भनाइ त्यो।
सबै होइन, सबै नेपाली, तपाईँहरू 60% हुनुहुन्छ, तपाईँहरू यङ जेनेरेसन, तपाईँहरूले देश बनाउने हो भने तपाईँहरूले सोच्नु पर्यो। तपाईँले अस्ति 24 गते त्यत्रो मान्छेको ज्यान गएर त्यत्रो विप्लव तपाईँहरूले क्रिएट गरेर त्यत्रो सम्पत्तिको नाश गरेर यिनीहरूलाई फ्यालेको हो नि त।
हो हो
फेरि वापस आयो भनेदेखि त यो अस्तिको भदौ 24 गतेको आन्दोलन पूर्ण भएको छैन। त्यसलाई पूर्ण गर्नलाई पो तपाईँहरूलाई 2/3 बहुमत दिएको हो नि त। फेरि तपाईँहरूको एउटा गलत कुरा चाहिँ तपाईँहरू भन्नुहुन्छ बालेनको सरकार, यो बालेनको सरकार होइन नि, बालेनले नेतृत्व गरेको युवाहरूको सरकार हो, तपाईँहरूको सरकार हो। बालेन फेल खायो भनेदेखि नेतृत्व तपाईँहरूले परिवर्तन गर्नु, फेर हो त नि, तपाईँहरूले फेर्नुपर्छ
युवाहरू नै फेल हो होइन, युवाहरू फेल हुँदा बालेन फेल हुँदा फेरि त्यसको धक्का अर्को साम्बालाई पनि लाग्छ त्यो होइन, एउटालाई मात्रै छुने अर्कोलाई नछुने भन्ने।
होइन। युवा फेल हुने भनेपछि त अर्को जेनेरेसन त नेपालको आउँदै आउँदैन, नेपाल त सिद्धिगयो नि। तपाईँहरू नै फेल खाने, हामी फेल खाएर देश गएको छैन नि त। तपाईँहरू तयार हुनुहुन्थ्यो, तपाईँहरूले सम्हाल्नु भएको छ। तपाईँहरू फेल खानुभयो भने त अरू त सबै केटाकेटी छन् नि, तपाईँ मुनिका चाहिँ जेनेरेसन त।
हो हो हो
हामी बुढालाई त फेरि दिने कुरा त भएन, हो कि होइन?
हो हो
त यो चिज बुझ्नुपर्छ, यो युवाको सरकार हो, त्यसको नेतृत्व बालेनले गरेको छ, बालेन र रविले पार्टीको गरेको छ।
हो
अगर यो सरकार फेल खायो, यसले जनताको राहत दिन सकेन होइन।
हो हो
यो सरकार भनेको दुई पाङ्ग्रे मोटरसाइकल जस्तो हो। म सबैलाई भन्दैछु, एउटा गभर्नेन्स हुन्छ, एउटा डेलिभरी हुन्छ।
हो
अहिलेसम्म डेलिभरीको पार्ट आएको छैन है, जति दिए पनि हामी सक्दैनौँ। हेर्नुहोस्, हिजो मात्रै एउटा तथ्याङ्क निक्लेको थियो। अब यो जुन नयाँ वर्ल्ड अर्डर आउँदैछ होइन, यो लडाइँ त ढिलो छिटो सिद्धिसकेपछि अब भारतको चाहिँ फर्टिलाइजरको मलको मात्रै बजेट चाहिँ 1 ट्रिलियन रुपियाँ बढ्छ भन्छ।
हो
ए 2 ट्रिलियन, 2 ट्रिलियन भनेको 20 खरब भारू हो।
2 ट्रिलियन।
20 खरब भनेको 32 खरब रुपियाँ हो। हेर्नुहोस्, हाम्रो 32 खरब हो।
हो हो हाम्रो त वार्षिक बजेटभन्दा ठुलो।
एउटा आइटमको बढ्दाखेरि त्यो हुँदो रहेछ। हेर्नुहोस्, त्यही अनुसारले हाम्रो पनि सानै होला, तर हाम्रो लागि त्यो पनि त बोझ हो नि त।
हो हो हो
त्यो विषयमा सोच्नुपर्ने, त्यो विषयमा तपाईँहरू छलफल गर्नुपर्नेमा आज हामीहरू यही पुरानो व्यवस्थाको लटपटमा अहिले रामचन्द्रजीले यो शेरबहादुरको के अरे कङ्ग्रेसको तपाईँहरू चिन्ता गर्नुहुन्छ, ओलीको चिन्ता गर्नुहुन्छ, प्रचण्डको चिन्ता गर्नुहुन्छ, यिनीहरूको चिन्ता लिनुपर्ने होइन, यिनीहरूलाई त फालिसकेको।
ए
त्यो मियो भएर त्यो राष्ट्रपति बसेका छन्, त्यो राष्ट्रपतिलाई फ्याल्नुहोस् न, अनि यिनीहरू त सिद्धे, त्यसपछि तपाईँहरू शासन गर्नुहोस्।
मेरो सल्लाह त्यो। बालेनले हर्कले बालेनसँग सल्लाह गरेर यो व्यवस्था फ्यालेर तपाईँहरू अगाडि देशलाई लानुहोस् न, नभए तपाईँ लान सक्नुहुन्न, देखिसक्नुभयो।
हर्कले त के भनेको छ भने बालेनले अलिकति यो गरिब निम्खाहरूमाथि बर्बर दमन शैलीमा राज्य आतङ्क फैलाए, त्यो हिसाबले रवि लामिछानेले काम गर्नुपर्छ भन्नुभयो उहाँले।
हेत्तेरिका तपाईँ सुन्नुहोस् न, हेर्नुहोस्, उनी मेयर भएर बसेका धरान हो है, म उनको बुवाभन्दा जेठो हुँला, म उनको बुवाभन्दा जेठो हुँला।
हो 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 हो
ती खरेको छ नि त सुकुम्बासी त, उनकै धरानमै छ सुकुम्बासी, म देखाइदिन सक्छु, हो कि होइन?
हो हो
कस्ता सुकुम्बासी छ हर्कले चिनेको छैन, त्यहाँ कस्ता मान्छे बसेका छन्, कसले बसाएको छ, किन बसाएको छ, त्यो हर्कलाई थाहा छैन। र अहिले भन्ने यहाँ हर्कले त यो व्यवस्थामा कसरी सुधार ल्याउने हो, को को यसको चाहिँ बाधक हुन्, तिनीहरूलाई फ्याल्नु नि, पहिले बुढालाई फ्याल्नु।
हो
तपाईँहरूले रामचन्द्रजीलाई राखुन्जेलसम्म यो देश अगाडि बढ्दैन, त्यो तपाईँलाई लेखेर दिइदिन्छु। तपाईँ हेर्नुहोस् त, तपाईँहरू प्रतिनिधि सभा भङ्ग गरेर नयाँ प्रतिनिधि सभा ल्याउने, पुरानालाई चाहिँ तपाईँहरूले झाडु लगाएर फ्यालिदिने, अनि नयाँ सरकार आउने।
हो हो हो
यो नयाँ प्रतिनिधि सभाले चुनेको राष्ट्रपति हो त्यो, किन राख्नुहुन्छ?
हो होइन, हो पुरानै हो नि त ऊ।
आफू चाहिँ नयाँ आउने अनि पुरानोले राखेर चाहिँ काम गर्न दिने हो भने त्यसलाई फ्याल्नलाई पो तपाईँहरूलाई दिएको हो नि त।
हो होइन भनेपछि अहिले जसरी सरकारले अध्यादेश पठाइराखेको छ स्वीकृतिलाई जारी गर्नलाई, त्यो अलि अन्कनाइरहेको, अलिकति अध्ययन गरिरहेको भन्ने बहाना गरिरहेको छ। त्यसो भए यसरी नयाँ सरकारको यस्तो दुई तिहाईको झन्डै दुई तिहाई नजिकको बहु जनमत पाएर यो बनेको शक्तिशाली शक्तिशाली जनादेशसहितको सरकारको अवज्ञा गर्न मिल्दैन। त्यसो भए रामचन्द्र पौडेलले
होइन, बुद्धि पुऱ्याउनुपर्छ भनेको हरेक चिजको तरिका हुन्छ नि। यो 6वटा अध्यादेश ल्याउनु भन्दा सदनबाटै तपाईँले चाहिँ 15 दिनमा कानुन पास गर्ने सिस्टम बसाल्नको लागि कानुन बनाएर त्यो चाहिँ अध्यादेश ल्याएको भएदेखि तपाईँ हाउस चलाउन पाउनुहुन्थ्यो नि, जस्तो थिएन नि।
ओहो यस ए पटक पटक अध्यादेश यसरी ल्याइरहनु पर्ने थिएन नि त, होइन? हो, हाउसबाटै कसरी छिटो छरितो छलफल गरेर त्यसलाई ऐन कानुन निर्माणको तहमा पुर्याउनु संविधानमा संशोधन गर्न सकिन्छ।
होइन, तपाईँले अझ भाइहरूले बुझ होइन, एउटा अध्यादेशले हुन्छ, संविधानै संशोधन गर्नु पर्दैन भने। जस्तो उसले भनेको छ नि रविले, पहिले प्रस्ताव आउँछ, सरकारले प्रस्ताव गर्छ विधेयकको, कानुनको, होइन, त्यो चाहिँ जान्छ समितिमा, समितिमा महिनौ लगाएर त्यहाँ छलफल हुन्छ, त्यहाँ दफावार छलफल हुन्छ, त्यसपछि सदनमा हुन्छ, त्यसपछि माथिल्लो सदनमा हुन्छ, माथिल्लो सदनमा एक महिना उसले टाइम पाउँछ, समितिले महिनौ लगाउँछ।
हजुर हो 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 दफावार छलफल हुन्छ। हो
त्यो गर्दाखेरि दुईटा सेसन, दुईटा अधिवेशन नभइकन एउटा कानुन बन्दैन भनेपछि त्यो हटाउने होइन, त्यो समितिमा को छ, त्यही सदनको सांसद छ कि छैन, त्यहाँ किन दफावार?
हो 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 हो
जब हाउसमै दफावार तपाईँले के अरे छलफल गरिसकेपछि त्यो समितिमा किन जानु पर्यो? यो त पुरानो सिस्टममा आफूभन्दा बाहिर नजाओस्, त्यहाँ सबैले भाग पाओस् भनेर गरेको हो नि, त्यो भाग नमागोस् भनेर 2/3 दिएको हो नि त।
हो हो
त्यसको अध्यादेश लिएर आउनु, माथिल्लो सदनमा 7 दिनमा निर्णय गर्नुपर्ने भनेपछि त तपाईँको त 10 दिनमा त तपाईँ कानुन पास गर्न सकिहाल्नुहुन्छ।
हो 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 यहाँ त एउटै विधेयक महिनौसम्म छलफल हुन्छ नि, 2-3 महिनासम्म पास हुँदैन।
भारतमा त्यही गर्छ, भारतमा त्यहाँ समितिमा जानु पर्दैन, के को दुईटा महिना दुई सदनको बैठक लाग्छ। यो जानी जानी गरेको, त्यो हामीलाई अल्मलाएर यिनीहरूलाई लुट्ने टाइम दिएको।
अनि
त्यस कारणले यो व्यवस्था फ्याल्नुपर्छ। यो अहिले कसैले मलाई सोधेको भए यो यति गाली खानै पर्ने छैन तपाईँहरूको सरकारले, युवा सरकारले त्यो एउटा अध्यादेश ल्याएर त्यो उसमा छलफल गर्नु नपर्ने र माथिल्लो सदनले चाहिँ 7 दिनमा चाहिँ निर्णय गर्नुपर्ने भनिदिएको भए त 10 दिनमा त तपाईँको विधेयकै पास भएर कानुनै हुन्छ नि त। भारतमा 3 दिन लाग्दैन, 3 दिन लाग्दैन के अरे विधेयक पास गर्न। त्यही होइन, पार्टी सिस्टम होइन, हाम्रो पार्लियामेन्ट सिस्टम होइन, टु हाउस सिस्टम हो कि होइन?
हो त्यही त। हो हो
अनि यहाँ चाहिँ किन लागेको भनेदेखि यो 12 बुँदे जुन यिनीहरूले संविधान बनाए त्यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। त्यस कारणले त्यो उनीहरूलाई सजिलो पारेको, त्यो हटाइदिएको भए सिद्धि गएको थियो नि। त्यो चाहिँ बालेन र के अरे रवि नहटाउने, उनीहरू पनि त्यही पुरानो सिस्टममा लुटी खाने हो भनेदेखि त बालेनलाई भन्नु पर्यो हर्कले कि अब राष्ट्रपति हटाउँ, यो व्यवस्थामा आमूल परिवर्तन लिएर आउँ, हामीले नयाँ व्यवस्थाले ल्याएको हो कि होइन।
हो
त्यसपछि माथिल्लो सदनलाई भङ्ग गरिदिउँ र के अरे उसलाई पनि प्रदेश सरकार पनि भङ्ग गरिदिउँ र नयाँ चुनाव गरौँ, नयाँ परिस्थितिको त्यो पनि नयाँ हुनु पर्यो। टाउको तपाईँको सडेको छ, खुट्टा तपाईँको लुलो छ, अनि जिउ मात्रै नयाँ पारेपछि त्यो चल्छ त त्यो मान्छे?
हो
त्यो टाउको पनि फेर्नु पर्यो, खुट्टा पनि दबाई गर्नु पर्यो कि परेन? यो परिस्थिति बदलेको परिस्थितिलाई कोही बाधक छ भने एउटा राष्ट्रपति नयाँ ल्याउनुहोस्, बदलेको परिस्थिति अनुसार माथिल्लो सदन नयाँ बनाउनुहोस्, प्रदेश नयाँ बनाउनुहोस्, तपाईँ सबै नयाँ नयाँ भयो, यङ यङ भयो, तपाईँहरूले कसैसँग डराउनै परेन। हामीलाई यो बेकारको कराउनु पनि पर्दैन।
हजुर, अहिले गगन थापाले के भनेर रहेछ भने सरकारले सुकुम्बासीलाई चाहिँ युद्ध अपराधी जस्तो व्यवहार गर्यो भनेर भनेर।
त्यसले उनीहरू नै बसाउने हो, अरू कुरा छोड्नुहोस् न। अब मलाई यो झन्झट नगर्नुहोस्। म गिर्जा उसको गुरु अरूले गरेको, राजा महेन्द्रले बाँडेको त्यो उसको म साथी हुँ। अब यी फ्याङ्टाहरूले भन्ने यिनीहरूको भोट ब्याङ्क जान्छ। तपाईँलाई म एउटा सानो कुरा बताउँछु अघि।
हो हो हो
यहाँ पानीको हाहाकार भयो काठमाडौँमा अघि, अनि मेलम्ची ल्याउने भए।
हो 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 हो
हेर्नुहोस्, यो गिर्जाबाबुको बेलाको गगनभन्दा त 3 पुस्ता जेठो राजनीतिक हो नि त गिर्जाबाबु है।
हो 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 हो
मेलम्ची बनाउने भइसकेपछि मैले गिर्जाबाबुलाई के भने भनेदेखि यसरी सानो भयो, हामी त सानो भयो भन्छौँ अघि, अनि सानो भयो यो गर्नु हुँदैन अघि, यहाँ पुरानो वाटर सप्लाई सिस्टम छ राणा टाइमदेखिको, त्यसलाई फेरौँ, त्यसमा 40% 20% चाहिँ चुहावट छ भन्छ, त्यो फेरेर 20% त्यो चुहावट रोकौँ होइन।
हो हो
अनि यहाँ जुन गार्मेन्ट र त्यतिखेर यो कार्पेट दुईटा खुब चलेको त्यो त्यतिखेरको उद्योग, यसमा मान्छे पनि लाग्छ, पैसा पनि के अरे पानी पनि लाग्छ र त्यसलाई सपोर्ट गर्ने थुप्रै मधेसीहरू यहाँ आएर बसेका छन्। यो दुईटा उद्योगलाई भ्याली बाहिर सारिदिउँ, कसरी सार्ने भनेर सोध्नुभयो।
हो
त्यतिखेर ब्याङ्कको लोनको रेट 15% थियो हेर्नु, मैले भने 4%मा जसले जसले सार्छ, सार्ने खर्च र सरकारले बेहोर्ने सामान सारेर अर्को ठाउँमा फिट गरेको र 4%मा लोन दिने भनिदिनु, सबैले सार्छ।
ए हो हो ए
थाहा छ गिर्जा बाबुले के भन्नुभयो?
के भन्नुभयो उहाँले?
यी सबै गयो भने त हामी काठमाडौँमा एउटा पनि सिट जित्दैनौँ भनिदिनु।
ए
यही हो सुकुम्बासीको कुरा, समस्या यो।
ए समस्या यही हो होइन? ए
त्यो बालेनलाई राम्ररी थाहा छ। धरानको विषयमा सोध्नु नि बालेनलाई, कस्ता सुकुम्बासी छन् त्यहाँ, कसरी त्यहाँ जग्गा पाएका छन् सोध्नुहोस् न। अब म त त्यहीँ हुर्केको।
त्यो कसरी पाएको छ धरानको अलिकति यहाँ
त्यहाँ तरिका बाहिरको मान्छे ल्याएर बसाएको हुन्छ, नभए सुकुम्बासी यो देशको सबैभन्दा कमजोर मान्छे सुकुम्बासी हो।
हो
उसले पुलिस देख्ने बित्तिकै भाग्छ, मलाई डन्डा लगाउँछ भनेर भाग्छ कि भाग्दैन?
हो हो
किन अर्काको जग्गामा बसेको छ, सरकारी जग्गामा बसेको छ, कसैले आड दिएको छ, कसैले त्यहाँ बसाएको छ, त्यो पुलिसभन्दा माथि मान्छे छ र त त्यो पुलिसले त्यहाँ बस्न दिएको छ त।
हो हो
तपाईँ भन्नुहोस् त, तपाईँले एउटा झुपरपट्टि बनाउनलाई पनि 2 दिनभन्दा पहिले तपाईँ बनाउन सक्नुहुन्न।
हो अनि
त्यो अगर अतिक्रमण गरेको जग्गा हो भने पानी किन दियो, बिजुली किन दियो भन्नुहोस् त।
हो 3-4 तलाको घर समेत देखिए।
तपाईँलाई म अझ पनि अर्को पनि भनिदिन्छु, यो फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि मुआब्जा बाँड्ने मान्छे म हुँ, हेर्नुहोस् है।
हो हो हो
त्यो ट्र्याक खोल्नेमा पनि आर्मीलाई सहयोग गरेर ट्र्याक खोलाइदिन मद्दत गरिदिने मान्छे पनि मै हो। यो अहिले आर्मीलाई फास्ट ट्र्याक काम गर्न दिलाउने, क्याबिनेट डिसिजन गराउने मान्छे पनि मै हो। हेर्नुहोस्, त्यहाँ यस्तै पर्यो। नेपाल अधिराज्यमा एउटा मात्रै प्रोजेक्ट छ जहाँ बिना लाल पूर्जाको मान्छेलाई मुआवजा दिएको छ। यस्तै बसेका मान्छे त हुने चिज।
कहाँ हो त्यो चाहिँ?
यो फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि बुझ्नु भएन?
ए हो हो हो
खै हामीले त गऱ्यौँ त, कसैले विरोध पनि गरेन, खुसी खुसी उठे त, हामीले गरेको छ नि।
हो हो।
त त्यो एउटा नजिर राख्नु, अरू केही नगर्नु। बालेनलाई मेरो सल्लाह छ, हामीले फास्ट ट्र्याकमा मुआवजा बाँड्दाखेरि कसरी बाँड्यौँ त्यसको रिपोर्ट हेर्नु, सिधै हो नि कुरा। म त त्यो मान्छे हुँ नि, होइन? मलाई चाहिँ एक एक थाहा छ यहाँ कसले के बोल्दाखेरि के अर्थ लगाएको छ, त्यही विश्लेषण गर्न त म बसेको छु, अरू के को लागि बसेको छु म भन्नुहोस् त।
अब सरकार बनेको महिना दिन पुग्यो, एक महिना एक हप्ता जति हुन लाग्यो। अब छोटकरीमा हामी अन्त्यमा पनि आइसक्यौँ। कसरी हेर्नुमा चाहिँ यो सरकार काम गरेको ठिकै छ? सुझाव सल्लाहहरू केही छ?
मैले अघि भनिहालेँ नि, सरकारको दुईटा काम हुन्छ, त्यो दुईटा काम नगरिकन सरकार सफल हुँदैन। एउटा गभर्नेन्स हो, शासन हो, तपाईँले स्वच्छ शासन दिनुपर्छ, होइन, पारदर्शी शासन दिनुपर्छ, सबैलाई एउटै रूपमा हक भोग गर्न दिनुपर्छ।
हो।
त्यहाँसम्म चाहिँ यो सरकारको राम्रो पर्फर्मेन्स छ। तर अर्को पाटो जुन डेलिभरीको पाटो हो, सरकारले जस्तो सुकै नियम बनाओस्, त्यो नियमको फाइदा सबैभन्दा गरिब मान्छेलाई हुनु पर्यो। त्यसैले त सुकुम्बासी हुन्छ त, त्यो सबैभन्दा लास्ट मान्छेले पाउँदै पाउँदैन, काठमाडौँको मान्छेले पाउँछ, अन्नकन्टार पहाडको मान्छेले पाउँदैन। त्यसको त मलाई थाहा छ नि त, म त अहिलेको मान्छे त होइन, हो कि होइन?
हो हो
त त्यो गर्न सक्नुपर्छ, त्यो गरेको छैन। त्यसको इक्जाम्पल दिन्छु, अहिले कृषकले मल पाएको छैन, अहिले व्यवसायले सामान महँगो भएको छ, पैसा तिर्न पाएको छैन, किनभने त्यो नयाँ रेटले उसको परेको पैसाले त्यो उसको रेटले कभर गर्दैन, हो कि होइन?
हो हो
अलकत्रा पाएको छैन, अघि कति चिज नपाएको होला, दाम बढेको छ। यो सबै चिज गर्नुपर्ने हो कि होइन यो सरकारले? अहिले भन्नुहोस् त, अस्ति एक हप्ता अगाडि कि 10 दिन अगाडि एउटा निर्णय गरेको थियो, पेट्रोल डिजल र खाना पकाउने ग्यासमा भन्सार आदि छुट हो कि, र यो जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छन् नि, यो विकास कर चाहिँ आदि भनेको थियो हो कि, त्यो आदि कति हो त्यसको जानकारी कसैले पाएन।
हो, 2 हप्ता अगाडि भन्नुभयो। हो हो, विकास कर। हो हो हो
तपाईँ त डेली मोटरसाइकलमा त पेट्रोल हाल्नुहुन्छ नि, होइन?
हो हो
त्यो छुट पाउनुभयो त? अनि त्यो नीति बनाएर के भयो?
हो
तपाईँले छुट दिने, जनताले नपाउने, त्यही हो डेलिभरी।
हो, विकास कर 10 रुपियाँ रहेछ अनि भन्सार कर भनेको 25 रुपियाँ रहेछ भने चाहिँ 35 रुपियाँमा आधा घट्यो भने त्यो 18 रुपियाँ मात्रै घट्ने रहेछ।
होइन त 18 रुपियाँ घटेर पाउनुभयो त एक दिन, अनि त्यही हो, डेलिभरी छैन।
हो, एक दिन पनि पाएन, तर निर्णय भयो कार्यान्वयन त खास। हो हो,
डेलिभरी नभइकन सरकार सफल हुँदैन हो त।
निर्णयको मात्रै अर्थ हुँदैन, त्यसको डेलिभरी हुनुपर्छ।
त्यही त गभर्नेन्सले मात्रै हुँदैन, डेलिभरी दिनुपर्छ। पुरानो व्यवस्था पनि डेलिभरी नदिएको हुनाले फ्यालिएको हो। यो यसले पनि डेलिभरी दिन सकेन, राहत दिन सकेन। सरकारको नीति अनुसार त्यो सबैभन्दा लास्ट गरिबले त्यसको फाइदा उठाउन सक्दैन भने यो सरकार टिक्दैन त, म त भनिराखेकै छु नि। अब अहिले म सुन्दैछु होइन, यो भारतको परराष्ट्र सचिव यहाँ नआउने भयो अरे, होइन?
हो हो
नआउने भयो भनेदेखि त भारतको भ्रमण पनि नहुने हो। मैले त तपाईँहरूलाई यो भारतको भ्रमण जो जो मिडिया पर्सन आउँछ, मैले त के भनेको छु भने मिस्त्री नआइकन, मिस्त्री भनेको फेरि काठ मिस्त्री होइन नि, त्यो विक्रम मिस्त्री भन्ने भारतको विदेश सचिव नआइकन र ऊ भारत नफर्किकन बालेनको भ्रमणको विषयमा मसँग कुरा नगर्नु।
विक्रम मिश्री विदेश सचिव।
म त के देख्दैछु भने यहाँ शान्ति र स्थिरता,
अहिलेसम्म भारतले त्यति रुचाइराखेको छैन यो सरकारलाई।
यो म त्यही त भन्दैछु, यो शान्ति र स्थिरता ल्याउन सकेन। अहिले बोर्डरमा अस्थिरता छ, गरी यहाँ सामान नपाउनेमा मान्छेमा अस्थिरता छ, निर्माण व्यवसायमा असन्तोष छ, असन्तोष नै अस्थिरता हो नि त।
किसानमा अस्थिरता छ, सबैतिर अस्थिरता भयो भनेदेखि त देश पनि अस्थिर हुन्छ। अस्थिर देशको नेतालाई भारतले बोलाउँदैन, ल यति बुझ्नु।
त्यही नै हो। हस्, महत्त्वपूर्ण संवादलाई बस्दिन्छु, यहाँलाई धेरै धेरै धन्यवाद।